हेलो साथीहरू, आज अर्ग्यानिक जङ्गली च्याउ बगाले च्याउको रेसिपी लिएर आएकी छु। मैले एकदम सजिलो तरिकाले बनाएकी छु यो बगाले च्याउ। हजुरहरूले फुल भिडियो वाच गर्नुभयो भने मैले कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ। अब म भिडियो बनाउनुतिर लाग्छु, हजुरले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले यहाँ बगाले च्याउ लिएर आएकी छु। बगाले च्याउको रेसिपी बनाउँदैछु। यो चाहिँ अर्ग्यानिक बगाले च्याउ हो, जङ्गलको च्याउ है त साथीहरू। मैले यो च्याउलाई कसरी बनाउँछु भन्ने कुरा हजुरहरूलाई देखाउने छु। जङ्गली च्याउ हो भनेर जुन पाए च्याउ खान हुँदैन, आफूले चिनेको च्याउ मात्रै खानुपर्छ। कुनै कुनै च्याउ विषालु पनि हुन्छ, नचिनिकन कुनै पनि च्याउ खान हुँदैन, चिनेको च्याउ मात्रै खानुपर्छ। अब म यो च्याउ लाई बगाले च्याउ बनाउनको लागि के के सामग्रीहरू चाहिन्छ त्यो पनि हजुरहरूलाई देखाउने छु। यहाँ च्याउमा राख्नको लागि मैले ठुलो चम्चाको एक चम्चा जिरालाई लिएकी छु, एक चम्चा धनियाँलाई लिएकी छु, दाना धनियाँ, अनि त्यसपछि यहाँ टिमुरलाई लिएकी छु, 15-20 दाना टिमुर, अनि यहाँ लसुन लिएकी छु, अनि यहाँ मसिनो गरी काटेको प्याजलाई लिएकी छु, यहाँ टमाटरको प्युरीलाई लिएकी छु, टमाटरको प्युरी पिसेकी छु। हजुरहरूले मसिनो गरी काटेर पनि राख्न सक्नुहुन्छ। अनि लसुनलाई लिएकी छु। लसुन चाहिँ अरू हरियो सब्जीभन्दा अलि धेरै राख्नुपर्छ च्याउमा, अनि टिमुर चाहिँ च्याउमा अनिवार्य राख्नुपर्छ। अब हजुरहरूले राख्नुहुन्छ कि राख्नुहुन्न, टिमुर नराख्दासम्म मलाई त च्याउ खाएको जस्तो पनि लाग्दैन, टिमुर चाहिँ राख्नुपर्छ। अब यो बगाले च्याउमा माटोहरू लागेको छ, यसलाई राम्रोसँग धोई पखाली गर्नुपर्छ। म अब यसलाई पखाल्नतिर लाग्छु। अब यो च्याउलाई पखाल्नुपर्छ राम्रोसँग। एकदमै यो च्याउ एकदमै मिठो हुन्छ खाँदा पनि। ठुलो भाँडाले यसमा अब यो सबै च्याउहरूलाई राखिदिन्छु पखाल्नको लागि। यो च्याउमा धेरै माटो माटो लागेको हुन्छ, राम्रोसँग पखाल्नुपर्छ। च्याउमा डुब्ने गरेर पानीलाई राख्छु। अब एकछिन यसलाई भिज्न दिनुपर्छ, यसको माटोभरि भिज्छ। अनि च्याउलाई पखाल्दा यसरी यसरी गरेर पखाल्नुपर्छ है त साथीहरू। हजुरहरूले यसलाई बगाले च्याउ अरू कुन कुन नामले चिन्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब म यो च्याउ पखालेर सबै च्याउ यसरी पखालेर हजुरहरूलाई देखाउँछु है त। यहाँ च्याउलाई मैले राम्रोसँग सफा गरेर ल्याइसकेँ। यसमा एकदम धेरै माटो हुने भएकोले पखाल्न अलि टाइम लाग्छ। 6-7 पानी राम्रोसँग पखालिसकेकी छु। अब म यो च्याउलाई यसरी भाँच्छु। हजुरले चक्कुले काट्दा पनि हुन्छ, भाँच्दा पनि हुन्छ है त। म चाहिँ भाँच्छु, यसरी भाँचेँ। अब मैले यहाँ एउटा थालले मैले सबै च्याउलाई यसरी भाँच्दै थालमा राख्दै गर्छु। राम्रोसँग हेर्नुपर्छ, कोहीमा किरा पनि हुन्छ है त साथीहरू। च्याउमा यसरी हेर्नुपर्छ, कोहीमा किरा पनि परेको हुन्छ। अब म सबै च्याउ यसरी भाँचेर हजुरहरूलाई देखाउने छु।
च्याउलाई मैले सबै भाँचिसकेकी छु। यो लगभग यो च्याउ आधा केजी जति छ। यहाँ मैले एउटा मिक्सी जार लिएकी छु। अब यो च्याउमा राख्नको लागि म मसला रेडी गर्दैछु। अब यसमा मैले अघि भनिसकेको छु, यो एक चम्चा धनियाँको दानालाई राख्दैछु। अनि यहाँ मैले दुईटा सुकेको खुर्सानीलाई पनि राख्दैछु। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानीलाई राख्न सक्नुहुन्छ। अनि यो एक चम्चा जिरालाई राख्दैछु। अनि यहाँ मैले यो टिमुरलाई पनि राख्दैछु। 15-20 दाना टिमुर च्याउमा राख्नुपर्छ। टिमुरले नै च्याउलाई एकदम स्वादिष्ट बनाउँछ। अनि यहाँ मैले यो लसुनलाई पनि राख्दैछु। च्याउमा अरू हरियो सब्जीभन्दा अलि धेरै लसुन राख्नुपर्छ। लसुनलाई पनि राखेँ। अब म यो पिस्नको लागि, मसला पिस्नको लागि मैले यसमा थोरै पानीलाई राख्छु। अब पानी राखेँ, यसको ढक्कन लगाइदिन्छु अनि म पिसेर हजुरहरूलाई देखाउने छु। यहाँ मैले मसलालाई पनि पिसेर ल्याइसकेँ। अब म यो कटोरीमा निकालेर राख्छु। ग्यासमा मैले कराईलाई बसालिसकेको छु। कराई पनि तातिसकेको छ। अब म यो तोरीको तेल राख्दैछु। हजुरहरूसँग जुन तेल छ त्यो राख्न सक्नुहुन्छ। तोरीको तेलमा पकाउँदा पनि एकदमै स्वादिलो हुन्छ च्याउ। तेल पनि तातिसकेको छ। अब म यसमा एउटा सुकेको खुर्सानीलाई फुराइदिन्छु। मसिनो गरी काटेको यो प्याजलाई पनि राखिदिन्छु। अब यो प्याजलाई मैले 2-3 सेकेन्ड जसो भुट्छु, फ्राई गर्छु हल्का। प्याज पनि राम्रोसँग फ्राई भइसकेको छ। यो तोरीको तेल राखेर यतिको फिच आएको साथीहरू, यो चाहिँ नर्मलै हो। अब म यसमा एक चम्चा बेसारलाई राखिदिन्छु। अब यो बेसारलाई पनि म चलाइदिन्छु। अब म यसमा च्याउलाई राखिदिन्छु। अब म यो च्याउलाई राम्रोसँग चलाउँछु। यो च्याउलाई मैले राम्रोसँग चलाइ पनि सकेँ। अब म यसमा एक चम्चा नुनलाई राख्छु। नुन चाहिँ आफ्नो स्वादको अनुसार राख्न सक्नुहुन्छ। अब म यो नुनलाई पनि राम्रोसँग सबै ठाउँ लाग्ने गरी मिक्स गर्छु। अब म यो च्याउलाई 5 मिनट कभर गरेर पाक्न दिन्छु। म यसको कभर खोलेर हेर्छु। च्याउदेखि यति पानी निस्केको छ, यो पानीलाई सुकाउनु पर्छ। अब फेरि म यसलाई कभर नै गरिदिन्छु। अब यो कभर पनि खोलेँ मैले, 5 मिनट पनि भइसकेको छ। हल्का पानी छ यसमा, धेरै छैन, सुकिसकेको छ। अब म यसमा अघि पिसेको यो मसलालाई पनि राखिदिन्छु। अब यो मसलालाई पनि मैले राम्रोसँग मिक्स गरेर 1-2 मिनट यसैमा भुट्छु। अब मसला पनि मैले भुटिसकेको छु। यसमा म अब टमाटरलाई राखिदिन्छु। टमाटर मसिनो गरी काटेर पनि राख्न सकिन्छ, यसरी प्युरी बनाएर पनि राख्न सकिन्छ। मैले चाहिँ यो मिक्सीमा पिसेको हो। अब यो टमाटरलाई पनि मैले मिक्स गरिदिन्छु। अब यो टमाटर मसला फेरि मैले राम्रोसँग पाक्न दिन्छु। यसलाई फेरि म कभर गरेर पकाउँछु। 5 मिनट फेरि कभर गरेर पकाउँछु। अब मसला पाकेको पनि 5 मिनट भइसक्यो। मैले कभरलाई निकालेँ, एकदम राम्रोसँग पाकिसकेको छ है त। मैले यत्तिकै ग्रेभी जस्तो बनाएँ। यसको माथिदेखि हरियो धनियाँ पत्ता राखिदिएँ। मैले ग्यासको फ्लेमलाई पनि अफ गरेँ। अब यो च्याउ खानालाई रेडी भइसक्यो। अब म यसलाई एउटा कटोरीमा सर्भ गर्छु।
यहाँ मैले एउटा कटोरी ल्याइसकेकी छु च्याउलाई राख्नको लागि। अब म यसमा च्याउ राख्छु। यहाँ बगाले च्याउ खानको लागि पनि रेडी भइसक्यो। हजुरहरूले भातसँग, रोटीसँग, जेसँग खाँदा पनि हुन्छ, यो च्याउ एकदमै मिठो हुन्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूले यो रेसिपी एकचोटि ट्राई गर्नुहोला, एकदमै मिठो हुनेछ। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू, सबैजनालाई बाई।